एभ्रिवान, नमस्ते, गुड मर्निङ। सावित्री किचन ब्लगमा स्वागत छ है। फेरि पनि धेरै दिनपछि आउँदैछ यो ह्याप्पी होली। सबैजनालाई happy Holi, happy Holi. Happy होलीमा चाहिँ के के बन्दैछ त हजुरहरूकोमा? मेरोमा चाहिँ आज खिरबाट सुरु हुँदैछ। यो 1.5 लिटर दुध लिएको छु, साथमा चाहिँ अनादीको चामल धोएर राखिसकेको। अब चाहिँ प्रोसेस हुन्छ। अब के के बन्छ आज होलीमा, मिठो मिठो के के बन्दैछ हेरिराख्नु होला है त। सक्दो सेयर गर्नु होला, कतिको मन पराउनु भएको छ। सावित्री किचन ब्लग थोरै लसमा गएको छ है, अलि ढिलो ढिलो भइरहेको छ, त्यसको लागि सरी, क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। अब म कन्टिन्यू जान्छु है त। अब यसको अगाडिको प्रोसेस के के हुँदैछ भन्ने म हजुरहरूलाई चाहिँ विस्तारमा देखाउँछु है त। आजको होली स्पेसल के के हुँदैछ है त, के के पाक्दैछ मेरोमा। दुध भने तातिसकेको, अब म चामल राख्दैछु। यसमा कति चामल आउँछ त्यति नै राख्छु। 1.5 लिटरमा कति पाक्छ। अनादीको चामल राख्दैछु। खिरको लागि त अनादीको चामल नै अब राम्रो हुन्छ। मर्निङ टाइममा चाहिँ मेरो यो फर्स्टको चाहिँ ग्रिन टीबाट सुरु हुन्छ। ग्रिन टी चाहनुहुन्छ भने मौकामा छ है त, अर्ग्यानिक ग्रिन टी, लिफमा टी छ यो, केटिई नेचुरल है, एकदमै नेचुरल अर्ग्यानिक ग्रिन लिफमा ग्रिन टी छ। अनि म डेली युज गर्छु, वेट लसमा एकदमै राम्रो हो यो, डेली युजको लागि बेनिफिट है त। चाहनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। साथमा खोवा बनेको छ है, घरमै बनाएको। यसको प्रोसेस चाहिँ म देखाइनँ हजुरहरूलाई चाहिँ, घरमै बनाएको यसरी खोवा यो 2 किलो दुधको है यो, यति बनेको छ। अनि साथमा यहाँ कटिङ गरेर यो नारियल छुवाडा राखिसकेको, मिक्स गर्छु अब यसलाई चाहिँ। यो घरमै बनाएको है खोवा, वाउ। अनि साथमा चाहिँ यहाँ मैदा आधी किलो लिएको छु। यसलाई चाहिँ अब तेल राखेर म्यारिनेट गर्ने, क्रिस्पीको लागि है। यो सनफ्लावर तेल लिएको छु क्रिस्पीको लागि। यसको बन्दैछ, अगाडिको प्रोसेस हेर्नुहोला। होलीको उपलक्ष्यमा बन्दैछ मिठासको साथमा। अब यसलाई चाहिँ मिक्स गरेर मजाले मिक्स गर्छु। अब म्यारिनेट भइसकेको अवस्था यतिको मुठी बनाउँदा चाहिँ यस्तो हुनुपर्छ है। अब पानी राख्छु। अब खिर पनि लगभग तयार भइसक्न लागेको, गढी छुवाडा पनि राखिसकेको यसमा। यसलाई एकछिन छोपेर राख्नुपर्ने। यसरी मुछेर डल्लो भइसकेको छ। वाह, चिल्लो भएको छ। खोवा पनि मिक्स म्याक्स भइसक्यो। चिनी पनि राखेको छु, स्वाद अनुसार चिनी पनि राखिसकेर अब नारियल छुवाडा मिक्स भइसकेको। अब चाहिँ यसको प्रोसेस हुन्छ, हेर्दै गर्नुहोला। अर्को स्पेसल बन्दैछ, अदुवा पिसेर राखेको, अनि साथमा यहाँ गुड पानी हो यो, अनि यो नारियल राखेको छ। अब म यसमा राख्न गइरहेको छु आँटा, गहुँको आँटा है, पिठो। यो मनतातो पानीमा हो यसरी बन्दैछ। यो चाहिँ मैले नयाँ सिक्दैछु।
यो सिक्ने क्रममा हो। अब हेरौँ अब कस्तो बन्छ, यसको टेस्ट कस्तो हुन्छ, म हजुरहरूलाई चाहिँ खाएरै देखाउने छु। अब यसरी मिक्स गर्न पर्ने, यसरी आँटालाई लिएर बेल्ने क्रममा अनि गोलो गोलो सेपमा यो गिलासले काट्दैछु। अब खोवा राखेर, थोरै मात्रामा खोवा राखेर यसरी फोल्ड गर्ने हो यसलाई।
धेरै धेरै
एकदम सानो छ अनि त्यसले गर्दा यो यसरी खोवा राखेर हैन यसरी काँटाले चाहिँ यसरी पोक गर्ने, पोक गर्ने होइन कि यसरी यसलाई चिप्काउने मोमो टाइपको, यसलाई भन्छन् गुजिया। यसरी बन्छ गुजिया। गुजियाको प्रोसेस हेर्न सक्नुहुन्छ, गुजियाको प्रोसेस है त। अब म पुरै बनाएर देखाउँछु है त। यसरी तयार भयो। अब चाहिँ यसलाई बनाउन थाल्छु। वाह भएको छ है, 2 प्लेट बन्यो है। फ्राई प्यान बसिसकेको छ। अब म सनफ्लावरको तेल राख्दैछु मजाले। तेल चाहिँ खरिसकेको। अब चाहिँ म राख्न गइरहेको छु गुजियालाई। सानो सानो गुजिया छ यो, लो फ्लेममा बनाउनु पर्छ यसलाई। होली स्पेसल, होली स्पेसल, सबैजनालाई ह्याप्पी होली। फेरि पनि ह्याप्पी होली। होली नमनाए पनि खाना त मिलेको छ हामीलाई। अहिले चाहिँ हामीलाई त्यति होली मनाउन मिल्दैन, तर खाना मिल्यो। मजाले तयार भयो। यसको चाहिँ प्रोसेस पुरा भयो, रातो रातो भइसकेको। अब म निकाल्न गएको छु। मजाले क्रिस्पी हुने गरी बनाउनु पर्ने हुन्छ। यसरी बजेको छ है। सुजी राखेर पनि बनाउन मिल्छ। अनि अहिले चाहिँ यो खोवा नै राखेर बनाएको, खोवा आफै बनाएर मजाले बनाउन मिल्छ। अब नेक्स्ट बन्दैछ यो गुडमा भिजाएको गुलगुला है त। यो नयाँ नाम सुनेको छु मैले।
हात लगाएर
अब यसरी बन्दैछ।
तपाईँ राख्नु न त्यो चम्चाले दामी सुँघाएको छ।
यो चमचले त्यति राम्रो भएन, अब हातले राख्नु पर्यो। अनि अब मजाले यसरी
गिलो भयो क्या हो मोमो?
पाकिसकेको, यो चाहिँ पाकिसक्यो। यो गुलगुला मजाको रातो रातो भएको छ। साथमा पुडी पनि बन्दैछ है त। वाउ, पुडी पनि बन्दैछ, पुडी बन्दैछ। वाउ, फर्स्टमै फुल्यो है त, फर्स्टमै फुल्यो। पुडी फुल्यो भने राम्रो हुन्छ भन्छन् क्यारे बुढाबुढीहरूको उखान। वाउ, मजाले फुलेको हो। वाउ, पोडी त यसरी हो बनाउने खास भन्नुपर्दा। यसरी यहाँ राख्ने। सर सबै तयार भइसक्यो। वाउ, आजको स्पेसल डे, होली स्पेसल। साथमा छ खिर। खिर अलिकता सुकेको छ है, थोरै यो कम भएछ जस्तो छ है, दुध कम भए जस्तो छ। तर हेरौँ, अब म सर्भ गरेर देखाउने छु हजुरहरूलाई। अब 2-3 घन्टाको मेहनतपछि यो सब तयार भएको है त। वाउ, यसरी छ है आज हाम्रो स्पेसल होलीको लागि। थोरै खिर राखेको छु यहाँनिर। वाउ, कस्तो के लाग्यो आजको होली स्पेसल हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? अनि मटर आलु गोबीको तरकारी हो, यही हो है, शुद्धताको साथमा बनाएको स्पेसल होली स्पेसल। राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि आउँछ बिस्तारै हजुरहरूको लागि किचन, मेरो सावित्री किचन भ्लग चाहिँ फेरि पनि आउँछ। अलिकता ढिलो ढिलो सुस्ती सुस्ती भइरहेको छ, त्यसले गर्दाखेरि सरी भन्न चाहेँ। वाउ है वाउ,